ओ पावर धेरै सुरु सुरुमा चलाउनुलाई त लास्टै गाह्रो हुन्छ कि। पल्सर राइड है, Pulsar ride, Pulsar ride, Pulsar ride हो। यहाँ अब अचानक भेटियो, अचानक। कहाँ हो दाइ? ए कहाँ हो हजुर? ल है, कडा जबरजस्त भयो है यो इन्ट्री चाहिँ। अहिले
हगेको हाल्छ, मुतेको हाल्छ, अनि के भलो हुन्छ?
कस्तो हुन्छ त भ्लग भन्नु नि त हजुरले।
हगेको हाल्छ, मुतेको हाल्छ, अनि के भलो हुन्छ?
कस्तो हुन्छ त भ्लग भन्नु नि त हजुरले। अब अन्तिम बिदाई भयो, अब यतै टाटा बाई बाई गर्न पर्ने भयो बाइकलाई। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। गाइस, विशु दाई कस्तो छ? कतिवटा घाम लाग्यो अरे दाई? आज दुईटा घाम लाग्छ गाइस आकाशमा। लाउन चाहिँ एउटै लाख, तर दुईटाको पावर एकैचोटि देख। डेन्जर गर्मी छ आज। अनि हामी चाहिँ यहाँ विशु दाई र म भएर चाहिँ कपाल काट्न भनेर 3-4 दिन भइसक्यो कपाल काट्ने कपाल काट्ने भनेको काटिँदै काट्ने होइन, कामले गर्दा घरि यता घरि उता भएर केही फुर्सद नै भएको थिएन। अनि विशु दाईसँग कुरा भएको थियो, अनि दाई र म भएर चाहिँ यहाँ कपाल काट्न आएको। फेरि दुःखको कुरा यहाँ बन्द रहेछ, खाना खान गएको कि कहाँ गएको। मैले चाहिँ यहाँ अहिलेसम्म काटेको छैन, दाइले यहाँ राम्रो काटिदिन्छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यही भएर यहाँ आएको, बन्द रहेछ। अनि यहाँ रोयल इनफिल्डको हाम्रो यो वालिङमा पनि सोरुम छ है गाइस। तपाईँहरूलाई बाइकहरू निकाल्न पऱ्यो भनेदेखि चाहिँ वालिङको यो कन्ट्याक्ट नम्बरमा कल गर्न सक्नुहुन्छ। हाम्रो अग्नि दाई, अग्नि दाई यता हेर्नु त, दाईलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, दाईको नम्बर हो यो। दाई पनि हजुर नै आउनुभएको दाई कपाल काट्न? बन्द छ दाई। खै खाना खान गएको हो कि कता? ओ पदम दाई के छ? ल है ल, कहाँ अरे हजुरको? सकियो सकियो सकियो, कपाल काटेर सकियो। अनिस भाइ, ओ अनिस भाइ, हाम्रो भाइ के छ आज चाहिँ यहाँ मेरो पुरै यहाँ फुटबल खेलाडीसँग मात्रै भेट बस्यो। हाम्रो विशु दाईको पनि कपाल काटेर सकियो, मेरो पनि सकियो, र यी केटाहरू पनि कपाल काट्न भनेर आएर रहेछन्। कसो हो अनिस? हाम्रो यहाँ वालिङको यहाँ एकदम खतरा खेलाडीहरू है गाइस, पुरै फुटबल खेलाडीहरू हो कि होइन भाइ? भोलि गेम है, खेल्ने होला नि? ल भोलि चाहिँ ऊ विशु दाई प्रेजेन्स, विशु प्रेजेन्स, विशु र किरण प्रेजेन्स, यता आउनु न हल्का। विशु किरण प्रेजेन्स भोलि।
जित्ने मान्छेहरू यहाँ छ है।
फर्स्ट हो, ढुक्क हो दाइ।
अहिलेको चल्दो बल्दो भाइहरू।
30,000 उठाए यिनीहरूले।
Best player.
ल अल the best Anis. धेरैजनाले चिन्नु नै हुन्छ होला हाम्रो भाइलाई। हो विशु दाईलाई त अब नचिन्ने कुरै भएन, एकदम कडा हाम्रो दाइ। फुटसल गेम हो र कपाल काटेर सकिसकेको छ। जेस राम जाऊँ न त निस्क्यो। ल अनिस गएको हामी है, कपाल काटेर सकिसकेको छ। जेस वर्थ it छु, तपाईँहरू पनि आउनु होला कि कसो हो विशु दाई? म पुरै गेमको तल्का हुँदैछु, यो भ्लग आउँदाखेरि गेम हुन्छ वालिङ तल फुटसलमा हो। कसो हो विशु दाई? ल स्पोन्सरहरूलाई केही भन्न चाहनुहुन्छ भने भन्नु है मेरो भ्लगबाट।
मलाई जो जसले स्पोन्सर गर्नुभएको छ धेरै धेरै धन्यवाद छ।
यस हाम्रो विशु दाई खासै बोल्नुहुन्न, तर फुटबल चाहिँ कडा हो है विश्व दाईको।
भयो बाबु।
भयो आमा। मामा घर है, मामा घर, हामी चाहिँ मामा घर। मैले यहाँ उमेश दाईलाई लिएर यहाँ मामा घर आएको, मेरो बाइक यहीँ छ नि त, अनि त्यही भएर अनि बाइक लिन भनेर आएको थियौँ। अनि आउँदाखेरि चाहिँ बाइकमा अब दुइटै बाइक लिएर चाहिँ आज बल्ल घर कति दिन भयो होला आमा मैले यहाँ छोडेको?
कति दिन भयो, धेरै दिन भयो बाबु, 4-5 दिन, 5-6 दिनै भयो।
दाई आउनु भएको थियो। अनि कस्तो भएको थियो भन्दा मेरो बाइकको लाइट बल्दैन कि मेरो फेरि, अनि यो डट बाइकको लाइट बल्दैन। अनि बाइक चाहिँ मैले यहीँ छोडेर अनि मामुसँग स्कुटरमा चढेर राति खाना खाएर घर गएको थिएँ। अनि बाइक यहीँ राखेको थिएँ। आमा के छ अरू नयाँ खबर हजुरको? बुवा भन्नु केही भन्न छ?
ठिकै छ मेरो खबर।
ल बुवा पनि यहाँ एकदम आनन्द बसिराख्नु भएको छ। गर्मी चाहिँ दह्रो गर्मी छ है बुवा,
ए गर्मी भएर यस्तो छ।
गर्मी बेसरी।
गर्मी आपत छ आज त, झन् अरू दिनभन्दा आज झन् गर्मी भयो जस्तो भएको। अनि मैले चाहिँ यहीँ आएर नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर अनि कपडा पनि चेन्ज गरेँ। अनि आमाले मैले यत्तिकै छोडेर गएको थिएँ बाइक, अनि आमाले ढाकिदिनु भयो थियो। अब निकालेर फोहोरो पनि फोहोरो अस्ति दाइलाई मैदान घुमाउँदाखेरिको यत्तिकै राखेको, त्यत्तिकैको त्यत्तिकै त्यत्तिकैको त्यत्तिकै भयो। आज हल्का फुल्का बाइक पनि बनाउन छ, यसलाई लगेर पहिला वर्कसप पनि छोड्छौँ, धुन छ, धेरै काम छ। सेल्फ पनि हानिरहेको थिएन, टाइट भएछ कि के भएछ के भएछ बाइकको, एकपालि त्यो पनि देखाउन छ। भोलि राइड पनि जान सकिन्छ सायद, के हुन्छ हेरौँ। खाने खाने के हान्न पर्ने छ, एकछिन राम्रै किक हान्ने हो। भयो भयो, स्टार्ट, किकमा स्टार्ट भयो। चलाउने हो उता, चलाउने अरे मेरो बाइक। राइडर आज युटी मेरो बाइकको। ल आमा बस्नु, ख्याल गर्नु आफ्नो, केही पऱ्यो भने फोन गर्नु। हजुर बाइक बनाउन जान्छु पहिला, अनि त्यसपछि निस्किन्छु।
कहाँसम्म पुग्यौ?
ल ख्याल गर्नु। हजुर होइन कहीँ जान्न, घरै हो आमा।
अन्त पो जाने हो?
ल ख्याल गर्नु, केही पऱ्यो भने फोन गर्नु है।
ल ल,
चप्पल लाएर बस्नु, चप्पल।
खुट्टा बोकेर।
ल बुबा बस्नु, निस्केँ म है। फोन हान्नु यसो तल झर्न पऱ्यो भने फाटोतिर लिन आउँछु म। ल बुबा ल जाऊँ। आमामामा अलि पावर छोड्न पर्छ, स्टार्ट अफ हुन्छ फेरि, अलि किक हान्न सक्ने होइन होला। ल हिँड्नु हिँड्नु। अह ओ पावर त हेरै, सुरु सुरुमा चलाउनुलाई त लास्टै गाह्रो हुन्छ कि। ल युटी है राइडहरू, चप्पलमा क्लच छोड्नु, क्लच छोड्नु न, क्लच छोड्नु भनेको
ए आउँदैन होइन,
न्युट्रलमा राख्नु, यत्तिकै स्टार्ट गर्नुहुन्न
नछोड्छु भने कि बिर्सेछु कि मैले। यही चला भयो के अलिक ओह्रालो यही तना भने
हो र? ल ल ल झन् चलाउनु, त्यही चलाउनु नि त त्यसो भए त्यही। ल नचलाउने रे ह्याङमा प्याट्ट। हात पर्नु पऱ्यो नि हात। यो बाइक गर्दाखेरि एकदम मेसो मिलाउनु पर्छ कि अरू नर्मल बाइकहरू जस्तो हुन्न कि। रक्षा हान्नुहोस् भगवान्। ल धेरै पछि एक हुइली हानौँ ल, जे पऱ्यो पऱ्यो। बाइक आउँदो रहेछ उताबाट, बाइक गएपछि ट्याक्क। जति जे भने नि आफ्नो बाइक हेर्नको मजै छुट्टै हुन्छ कि त्यो लुक्स, त्यो अरूलाई बरु आफ्नो बाइक त्यस्तो नलाग्ला, तर आफूलाई हेर्दाखेरि चाहिँ यस्तो के त्यो के धोएको बेलामा हेर्दाखेरि क्लियर देख्दाखेरि कस्तो के त्यो मनमा छुट्टै हुन्छ कि त्यो बाइकर्सहरूलाई मात्रै थाहा हुन्छ कि त्यो कुरा, त्यो हेर्दाखेरिको आनन्द के। दाजी, हाम्रो दाजी फुल्ली फर्ममा आइसक्नु भएको छ है गाइज, हेर्नु यहाँ। अनि पुरै ब्याग स्याग बोकेर अनि यहाँ यस्तो भयो फेरि हामी वर्कसपमा चाहिँ आयौँ, तर आएको चाहिँ के भयो भन्दा संसार भाइ चाहिँ उता बोर्ड खेलेर बसिरहेको रहेछ। अनि एकछिन चाहिँ भुल्छु भन्ने कुरा गर्यो, अनि बाइक चाहिँ मैले बेलुकासम्म रेडी गरिदिन्छु भनेर भन्ने कुरा गरिरहेको छ। अनि बाइक चाहिँ अब यतै व्यवस्थित भयो, अब अन्तिम बिदाई भयो, अब यतै टाटा बाई बाई गर्न पर्ने भयो बाइकलाई। पल्सर राइड है, Pulsar ride, Pulsar ride, Pulsar ride हो। कान्छो दाइको बाइक र मेरो बाइक अब यी सर र अब यताउति हिँड्नको लागि त यही नै आनन्द के, कति आनन्द भयो, कति आनन्द भयो। अहिले यो बाइक बनाएदेखिबाट पेट्रोलहरू सेभ भयो नि त। अनि हिँड्दाखेरि नै अब अहिले त्यस्तै छ टाइमिङ, यताउति यताउति बाइकलाई समात्दिएको समात्दै समात्दिएको समात्दै छ, झसङ्ग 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 हुने के। त्यही भएर अब लिएर हिँडेर काम छैन भन्ने कुराले पल्सर बाइक आनन्द खुद्रुङ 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 यताउति यताउति हिँड्नलाई मजाले भइरह। दाइको र मेरो, दाइको अझ ग 7 हो, मेरो ग 8 हो बाइक चाहिँ। अझ मेरो नम्बर लक्की छ नि, यो 2473 है छ, मेरो चाहिँ 2345 हो कि मेरो नम्बर प्लेट चाहिँ। कान्छा दाइलाई देखेर नि अचम्म लाउँछ कि मलाई त, कहिले डेन्जर बोल्दिनी कहिले बोल्दै नबोल्दिनी के। कान्छा दाइ के छ? बोल्दै नबोल्दिनी मुड अनुसार के फेरि बोलेपछि बोलेको बोलै हो। पहिला पहिलाको भिडियोहरूमा बोल्नुहुन्थ्यो, अझ आजले खासै जान्न बोली ठिक हो होइन, मुड अनुसार हुन्छ नि त। अब राइडहरू हिँड्दाखेरि अब ह्याप्पी मुडमा भइन्छ, त्यतिखेर नबोलौँ भने नि धेरै कुराहरू फुस्किन्छ, डान्स सान्स निकै जान्छ के अरे त्यतिखेर। अब अहिलेको टाइम भने त्यही नर्मल चलिरहेको के अरे, यस्तो दिनचर्यामा फ्लोमै उ गरौँ भनेर। खाजा टाइम, खाजा टाइम, खाजा टाइम, खाजा टाइम। अरू आउँदै अहिले मिठो छ, हेर्दाखेरि नि हेर्नु न कस्तो मिठो नभए नि होला जस्तै।
आलु र पिठोको लेभल हेर न कति मजाले मिल्यो।
एक्कासी खोलामा हामी चाहिँ अहिले खोलामा आइसक्यौँ खाजासाजा खाएर। अनि घरमा गएर मैले चाहिँ कपडा चेन्ज गरेँ। अनि यहाँ चाहिँ अब यहाँ जाल हान्न लागेको छौँ हामीले। आँधी खोलाको अवस्था अब त्यस्तो के अरे
होइन,
मनमा नै अहिले
हगेको हाल्छ, मुतेको हाल्छ, अनि के भलको हुन्छ।
कस्तो हुन्छ त भ्लग भन्नु नि त हजुरले, भन्नु।
हगेको हाल्छ, मुतेको हाल्छ, अनि के भलको हुन्छ।
कस्तो हुन्छ त भ्लग भन्नु नि त हजुरले, भन्नु न। ल ल ल ल है ल, फर्स्ट टाइम, फर्स्ट टाइम ल हान्नु नि त, ल हेरौँ न, ल हान हान्नु न गुरु गुरु के भयो र? अनि हान्नु न गुरु गुरु के भयो र? अनि ल कान्छा दाइको है अब हेर्नु है, अब जाल फ्याँकेको। खै यो छाटकाटले नहोला जस्तो छ खै, हनाइ त यस्तो छ, सबै रहर मात्रै, सबै युटीको मेसोमा लाएर हिँडेर यस्तो भएको। के गर्ने अरे? उताको माछा देखाएर आइज परेन हाम्रो। अरे के हेर्नु न, ला चङ्कु हुन खोज्ने के। ल फेरि उता हेर्ने हनाइ पुरै फिजाएर हान्नुपर्छ कि हनाइले हुन्न, हाम्रो हनाइले खै नपुग्ला जस्तो। माछा घाँस प्लास्टिक यत्रो थियो के अरे, नपर्ला जस्तो छ। Uncle uncle guys, uncle uncle यहाँ चाहिँ यहाँ हानेको, यहाँ युटीले हानेको नभएर यहाँ अङ्कल आइसक्नु भएको छ यहाँ। अनि तिनवटा पऱ्यो। ल अहिले आँधी खोलामा ए परेछ परेछ। ल यहाँ अङ्कल आउने बित्तिकै यहाँ ल हेर्नु है गाइज, अङ्कल आउने बित्तिकै चारवटा आइसक्यो है यहाँ।
एउटा फुस्क्यो।
यी छैन, यसै हुन्छ? यसै हुन्छ?
भइसक्यो के कस्तो कुरा गरेको।
के भयो त नि?
गरेर यार त कहिले सिकेर हुन्छ र यार।
पर्दैछ है पर्दैछ।
ए रहेछ नि त, दुईवटा रहेछ नि त।
यो त रहेछ।
बुझ्न भयो क्या होइन।
अनि हुँदैन हुन भन्दा त होइन त।
अनि ए अब मेसो आइसक्यो के बेलुकीलाई, मेसो आइसक्यो के बेलुकीलाई ग्रेभी बनाउने कि ऊ रोस्ट फ्राई गर्ने?
चिपचिप बनाउने
चिप्स।
ल है ल, चिपचिप कहाँसम्म हुन्छ हेर्दै जाउँ हामी पनि। अनि हेर्नु न कस्तो दामी देखिएछ पछाडिपट्टि, यस्तो दामी मौसममा त्यसो रमाइलो हो, परे नि नपरे नि हल्का परे नि, जस एकछिनलाई टाइम पास त हो नि। त्यही भएर नै यहाँ हुँदैछ, सबै कुरा हुँदैछ यहाँ। यहाँ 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 अब अचानक भेटियो, अचानक। कहाँ हो दाइ? ए कहाँ हो हजुर? ल है, कडा जबरजस्त भयो है यो इन्ट्री चाहिँ। एक्लै आउनुभएको थियो, अचानक भेटियो त दाइ।
अचानक भेटियो यार।
माछा मार्न आएको दाइ। ऊ उता ऊ सत्येन्द्र दाइ र अङ्कल उता, ऊ हामी यता बाइक लिन भनेर आएको। ल है, हामीले पुज्जु दाइलाई पनि भेटिसक्यौँ। कता हुनुहुन्छ आज भोलि हजुर?
म अन्डरग्राउन्ड।
किन दाइ?
मन लाग्यो।
ए ल, त्यही हो गाइस, अब धेरै कुरा नगरौँ, त्यति भनिसकेपछि। ल डेढ आज हुइली हेर्नु पर्ला जस्तो दाइको त्यहाँ अहिले। कसले कहाँ दाइले जानु न, जानु, त्यतै जानु न। ल जान सकेर नजाने भयो। ठ्याक्कै पूजन दाइ नै ढुक्क हो नि, यो बाटो त इजी हो नि। कस्तो अझ मिठो टाइममा भेटेको त नि है। माछा देखाउँदै आइछ कि हो। ल ठिक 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 ठिक। ल दाइ है, ल यता हेर्नु त, ल ल ल लाउँदै। म चाहिँ घर पनि आइसकेँ अनि त्यतिमै सीमित भयो, अनि त्यति नै भयो। त्यस्तो त्यो माछा चाहिँ खासै परेन। अब कहिले पर्छ कहिले पर्दैन, जति देख्नुभयो त्यसपछि तिन चारवटा परेको थियो। त्यो झुटो के बोल्ने है, भएको कुरा भन्नै पऱ्यो। तिन चारवटा पछि थप्पे थियो अनि त्यति नै भयो। आजभोलि खै आँधी खोलामा माछा भ्याइएको हो कि माछा हामीले मार्न नसकेको हो कि के हो के हो, खै मेसै पाइएन। अब अर्को दिन चाहिँ हामी कडा मार्ने तरिकाले हामी जानेवाला छौँ, प्लानिङ हुँदैछ गाइज। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यसरी नै चलिरहेको छ दिनहरू, अनि त्यति नै भन्छु। भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न पनि नबिर्सिनु होला। अनि हस्, बाई बाई, नेक्स्ट भ्लगको प्रतीक्षामा बस्नु होला। जोस जागर चाहिँ कहिले खतम हुन हुन्न है।